नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 साउन 6 देखि साउन 12 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूको यो साता आर्थिक अवस्था अलिक कमजोर हुन सक्छ, तसर्थ ध्यानपूर्वक खर्च गर्नुपर्छ। कतिपयले तीर्थयात्रामा जाने विचार गर्न सक्छन्। जीवनका अन्य पक्षहरू उत्कृष्ट आकारमा हुनेछन्। फलस्वरूप सन्तुलित र इनामदायी हप्ता हुनेछ। यो साता तपाईको करियरमा नयाँ अवसर आउनेछ। समयमै आयोजनाहरू पूरा गर्ने प्रयास गर्नुहोस्। तपाई उत्साहले भरिनुहुनेछ र आफ्नो काम समयमै पूरा गर्नुहुनेछ। नसोधी कसैलाई सल्लाह नदिनुहोला, अन्यथा समस्या बढ्न सक्छ। घर बाहिरको काममा समन्वय कायम गर्नुपर्छ। कुनै नयाँ परियोजना वा जिम्मेवारी सम्हाल्ने मौका मिल्नेछ। कार्यस्थलमा पदोन्नतिको सम्भावना पनि छ र व्यक्तिको सरुवा हुन सक्छ। नयाँ परियोजनामा हात मिलाउन सकिनेछ। व्यापारमा आफ्नो हिसाब किताब पारदर्शी राख्नुहोस्। केही कठिन कार्यमा अगाडि बढ्ने मौका मिल्नेछ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित जप गर्नुहोस्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता कार्यस्थलमा आफ्नो काममा पूर्ण ध्यान दिनुपर्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ। तपाईको काममा सहकर्मीले पूर्ण सहयोग गर्नेछन्। सरकारी क्षेत्रमा काम गर्नेहरू सजग रहनुपर्नेछ। दाम्पत्य जीवन मध्यम रहनेछ। आफ्नो संयमित मनोवृत्तिको कारणले तपाईलाई धेरै लाभ मिल्नेछ। नयाँ जोडीको सन्तान हुने सम्भावना छ। प्रेम जीवनमा ठूलो सफलता मिल्नेछ। करियरमा नयाँ अवसर मिल्नेछ। रोकिएको पैसा फिर्ता पाउन सकिनेछ। आफन्तहरूप्रति राम्रो भावना राख्नुहोस्। व्यवहारिक रूपमा निर्णय लिनुपर्नेछ। नयाँ सवारी साधन खरिद गर्न सकिनेछ। ठूला कम्पनीबाट कामको प्रस्ताव आउन सक्छ। करियरमा नयाँ अवसर मिल्नेछ। व्यवसायीले नाफा कमाउनेछन्। स्वास्थ्य राम्रो रहनेछ, तर नियमित व्यायाम गर्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता तपाईका केही रोकिएका कामहरू पूरा हुने सम्भावना छ। तपाई आफ्नो समस्याहरूमा एकजुट देख्नुहुनेछ, जसले तपाईलाई आनन्दित तुल्याउनेछ। तपाईले विलासितामा राम्रो रकम खर्च गर्नुहुनेछ, तर अनावश्यक झगडामा नपर्नुहोस्, अन्यथा तपाईको समस्याहरू बढ्न सक्छ। युवाहरूलाई नयाँ कामको लागि अन्तर्वार्ताको अवसर मिल्न सक्छ। सोचेका कामहरू पूरा हुन सक्नेछन्। बुधको उत्कृष्ट स्थितिले तपाईलाई आफ्नो व्यापार विस्तार गर्ने अवसर पनि प्रदान गर्न सक्छ। दाजुभाइ तथा दिदी बहिनीसँगको सम्बन्ध सुमधुर रहनेछ। काममा पूर्ण समर्पण हुनुपर्छ। व्यक्तिगत मामिलामा बाहिरी व्यक्तिलाई हस्तक्षेप गर्न नदिनुहोस्। तपाईले नयाँ घर भाडामा लिने, बेच्ने वा किन्ने बारे पनि विचार गर्न सक्नुहुन्छ। तपाई शिक्षामा धेरै राम्रो गरिरहनु भएको छ, त्यसैले तपाईको अध्ययनमा ध्यान राख्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय 108 पटक नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि धन सम्बन्धी मामिलामा यो साता राम्रो रहनेछ। घरायसी समस्याका कारण मनमा गडबडी रहनेछ। यो साता सावधानीपूर्वक काम गर्ने समय छ। कार्यस्थलमा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। धैर्यता र परिश्रमले सफलता मिल्नेछ। यो साता तपाईको लागि भाग्यशाली रहनेछ। तपाई मानसिक रूपमा आराम महसुस गर्नुहुनेछ। जुन काम सुरु गर्नुहुन्छ अवश्य पूरा गर्नुहुनेछ। सामाजिक कार्य गर्ने इच्छा जागृत हुनेछ। तपाईले विभिन्न संस्थाहरूबाट सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईको सपना साकार हुन सक्छ। यो साताको सुरुमा गरेको कडा परिश्रमको सुखद परिणाम प्राप्त हुनेछ। साझेदारीमा गरिने व्यापारबाट मनज्ञ आम्दानी हुनेछ। आफ्नो गोप्य कुरा कसैलाई नभन्नुहोस्। सम्बन्धमा कटुता उत्पन्न भएको छ भने त्यसलाई हटाउने प्रयास गर्नुहोस्। सफलता मिल्नेछ। यो साता आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। विशेष गरी छाला सम्बन्धी समस्याहरूबाट बच्ने प्रयास गर्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। सिंह राशि।
सिंह राशिका व्यक्तिहरू यो साता अनावश्यक खर्चबाट बच्नुहोला। आर्थिक योजना बनाउनुहोस्। यात्रा गर्दा सावधान रहनुहोस्। महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहोस्। यो साता तपाईँको करियरमा राम्रो फल मिल्नेछ। साथै पुराना समस्याहरू पनि समाधान हुनेछन्। साताको मध्य तपाईँको लागि विशेष लाभदायक रहनेछ। कर्मचारी तपाईँप्रति धेरै वफादार हुनेछन्। सुखद अनुभव प्राप्त हुनेछ। तपाईँको महत्वाकांक्षा बढ्न सक्छ। विवाहित व्यक्तिको जीवनमा उतार चढाव आउन सक्छ। सेयर बजारबाट आम्दानी गर्ने अवसर मिल्नेछ। शुभचिन्तकहरूबाट सल्लाह सुझावको अवसर लिनुपर्छ। व्यापार र जागिर दुवैमा आफूलाई प्रमाणित गर्न दबाव रहनेछ। साताको सुरुवात निकै सुस्त रहनेछ। केही काम तपाईँको इच्छा अनुसार नहुने सम्भावना छ, तर तपाईँले बाटो पक्कै पाउनुहुनेछ। समस्या समाधानका लागि ओम नमः शिवायको 108 पटक नियमित जप गर्नुहोस्। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई यो साता तपाईँको लागि प्रगतिले भरिपूर्ण रहनेछ। यदि तपाईँले आफ्नो पैसा कुनै पनि सेयर बजार वा चिठीमा लगानी गर्नुभयो भने यसले तपाईँलाई निश्चित रूपमा लाभ दिनेछ। तपाईँले आफ्नो बोली नियन्त्रण गर्न आवश्यक हुनेछ। यो साता कार्यस्थलमा नयाँ अवसरहरू उपलब्ध हुन सक्छन्। आफ्नो क्षमता पहिचान गर्नुहोस्। काममा केही नयाँ उपलब्धि हात पार्न सकिनेछ। यो साता कसैसँग साझेदारीमा नयाँ व्यापार सुरु गर्न सकिनेछ। यो साता तपाईँले सुख र विलासितालाई धेरै महत्त्व दिनुहुनेछ। तपाईँ आफ्नो जीवनसाथीसँग रोमान्टिक डेटमा जान सक्नुहुन्छ। पैतृक व्यवसाय बाहेक अर्को व्यवसाय सुरु गर्ने योजना बन्नेछ। ग्रहको स्थितिले तपाईँलाई जागिर परिवर्तन गर्न प्रेरित गर्न सक्छ। धार्मिक यात्राको योजना बनाउन सकिनेछ। घर जग्गा खरिद बिक्रीबाट लाभ मिल्नेछ। तपाईँको शत्रुहरूमाथि विजय हुनेछ। कार्यस्थलमा तपाईँको प्रभुत्व बढ्नेछ। समस्या समाधानका लागि सूर्यलाई दैनिक जल चढाउनुहोस् र ओम घृणी सूर्याय नमः जप गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साताको सुरुवात तपाईँको लागि विशेष फलदायी रहनेछ। धार्मिक कार्यमा उत्साहपूर्वक सहभागी हुनुहुनेछ। आफूलाई सही साबित गर्ने अवसर मिल्नेछ। तपाईँको कीर्ति र प्रतिष्ठा बढ्नेछ। प्रशासनसँग सम्बद्ध व्यक्तिहरूले उच्च पद प्राप्त गर्न सक्छन्। पारिवारिक जीवन निकै सन्तोषजनक रहनेछ। पदोन्नति पाएपछि मन प्रसन्न रहनेछ। वैदेशिक नागरिकताको लागि आवेदन दिँदै हुनुहुन्छ भने सफलता मिल्न सक्छ। यो साता तपाईँका लागि अत्यन्त फलदायी रहनेछ। यदि तपाईँले कसैसँग ऋण माग्नुभयो भने तपाईँलाई सजिलै प्राप्त हुनेछ, तर तपाईँ अनावश्यक खर्चबाट बच्नुहुनेछ। आफ्नो कार्यस्थलमा अल्छी हुनुहुँदैन, अन्यथा समस्या आउन सक्छ। यो साता कार्यस्थलमा नयाँ अवसर मिल्न सक्छ। सावधानीपूर्वक काम गर्नुहोस्। कार्यस्थलमा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। धैर्य र मेहनतले सफलता मिल्नेछ। यो साता महत्त्वपूर्ण निर्णयहरू सावधानीपूर्वक लिनुहोस्। हतारमा निर्णय नगर्नुहोस्। नयाँ लगानीबाट बच्नुहोला। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। यो साता वृश्चिक राशि हुनेहरूका लागि नयाँ कार्यमा सफलता मिल्नेछ। आर्थिक मामिलामा सावधानी अपनाउनुहोला। तपाईँको व्यापार धेरै राम्रो हुनेछ। परिवारमा कुनै शुभ घटना घट्न सक्छ। साता शुभ समाचारले भरिपूर्ण रहनेछ। विवेकको फाइदा उठाउन सकिनेछ। मेहनतको फल मिल्नेछ। व्यापारमा अनावश्यक खर्च गर्नु हुँदैन। तपाईँको आन्तरिक क्षमतामा सुधार हुनेछ। विद्यार्थीले आफ्नो मनपर्ने शैक्षिक संस्थामा भर्ना पाउन सक्नेछन्। परिवारका कुनै सदस्यसँग मतभेद भएमा यसलाई समाधान गर्न यो साता राम्रो छ। मिडियासँग सम्बद्ध व्यक्तिहरूले पनि स्टार बन्ने मौका पाउन सक्छन्। यो साता तपाईँको मेहनतले कार्यस्थलमा फल दिनेछ। नयाँ योजनामा काम गर्ने अवसर मिल्नेछ। कार्यस्थलमा पदोन्नतिको सम्भावना छ। नयाँ कार्यमा सफलता मिल्नेछ। समस्या समाधानका लागि ओम नमः शिवायको नियमित जप गर्नुहोस्। धनु राशि। धनु राशिहरूलाई यो साता आर्थिक रूपमा निकै राम्रो रहने सम्भावना छ। तपाईँको लागि यो साता सामान्य रहनेछ। एकैसाथ धेरै कामहरू आउने भएकाले अनावश्यक खर्चबाट बच्नुहोला। यो साता नयाँ अवसरहरू उपलब्ध हुन सक्छन्। आफ्नो क्षमताको सही प्रयोग गर्नुहोस्। कार्यस्थलमा नयाँ जिम्मेवारी पाउन सकिनेछ। आत्मविश्वासका साथ काम गर्नुहोस्। तपाईँले आफ्नो लोकप्रियता र मार्केटिङ प्रविधिहरूमा ठूलो लाभ पाउनुहुनेछ। तपाईँले केही ठूला र ठोस निर्णयहरू लिनुपर्नेछ। धन आर्जनका लागि नयाँ माध्यम विकास हुनेछ। तपाईँले केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सबै काम सहजताका साथ सम्पन्न हुनेछन्। तपाईँले उधारो दिएको पैसा फिर्ता प्राप्त गर्न सक्नुहुन्छ। सुखको साधन बढ्नेछ। बुढापाकाबाट आशीर्वाद प्राप्त हुनेछ। स्वास्थ्यमा धन खर्च हुनेछ। विदेश यात्राको सम्भावना छ। सन्तानको करियरमा आउने बाधाहरू हट्नेछन्। तपाईँको शङ्कालु स्वभावको कारण तपाईँको जीवनसाथी तपाईँसँग दुखी हुन सक्छन्। त्यसैले मन खुला राख्नुपर्छ। अत्याधिक आदर्शवादबाट बच्नुपर्छ। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक नियमित जप गर्नुहोस्। सोमबार शिवलिङ्गमा जल चढाउनुहोस्।
मकर राशि। मकर राशिका लागि यो साता कार्यस्थलमा नयाँ जिम्मेवारी पाउन सकिनेछ। यो साता कार्यस्थलमा तपाईको प्रभुत्व बढ्नेछ। व्यवसायमा अप्रत्याशित लाभका कारण आत्मविश्वास बढ्नेछ। काममा तपाईको अधिकार बढ्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। जीवनसाथीको स्वास्थ्य राम्रो रहनेछ। मनमा सन्तुष्टिको अनुभूति हुनेछ। घरमा विवाह आदि विषयमा छलफल हुन सक्छ। शुभचिन्तकहरूको सल्लाहलाई अवश्य पालना गर्नुहोस्। नाफा कमाउने नयाँ अवसर मिल्नेछ। जोखिमपूर्ण लगानी तपाईको लागि लाभदायक हुनेछ। कामको बोझ धेरै हुनेछ। मानिसहरूले तपाईमाथि आफ्नो विचार थोपार्ने प्रयास गर्नेछन्, तर कसैको प्रभावमा आउनु हुँदैन। आफ्नो बोली नियन्त्रण गर्नुहोस्। यात्रा गर्दा सावधान रहनुहोस्। महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहोस्। यो साता कार्यस्थलमा मेहनतको नतिजा मिल्नेछ। नयाँ योजनामा काम गर्ने अवसर मिल्नेछ। कार्यस्थलमा पदोन्नतिको सम्भावना छ। नयाँ कार्यमा सफलता मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साताले तपाईलाई खुसी दिनेछ र तपाईको प्रतिभाको विस्तार हुनेछ। यो साता अनावश्यक खर्चबाट बच्न तथा आर्थिक मामिलामा सावधानी अपनाउनुहोला। लगानी गर्नु अघि सोच्नुहोस्। यो साता तपाईको लागि आर्थिक दृष्टिकोणले राम्रो रहनेछ। यो साता तपाईको मेहनतले कार्यस्थलमा फल दिनेछ। नयाँ योजनामा काम गर्ने अवसर मिल्नेछ। परिस्थितिको सही मूल्याङ्कन गर्नु उपयुक्त हुनेछ। भौतिक सुख सुविधा बढ्नेछ। बौद्धिक क्षमता बढ्नेछ। समाजमा तपाईको छवि धेरै राम्रो हुनेछ। तपाईको जीवनसाथीसँगको सम्बन्ध धेरै राम्रो हुनेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। सरकारी काममा राम्रो लाभ मिल्नेछ। समयको पूर्ण सदुपयोग हुनेछ। आफ्नो दक्षतालाई कुशलतापूर्वक प्रयोग गर्नुहुनेछ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। अरूमाथि अत्याधिक निर्भरताले तपाईलाई हानि गर्नेछ। आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस्। कठोर शब्दहरू प्रयोग नगर्नुहोस्। कामको बोझ धेरै हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको यो साता बौद्धिक क्षमता विस्तार गर्ने प्रयास हुनेछ। नयाँ व्यापार सुरु गर्न सकिनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिन सजिलो हुनेछ। कार्यस्थलमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। आमा बुबासँगको सम्बन्ध निकै राम्रो रहनेछ। प्रेम सम्बन्धको दृष्टिकोणले समय निकै राम्रो रहनेछ। धनको लगानीमा नयाँ योजना बनाउन सकिनेछ। समस्या समाधान गर्न सजिलो हुनेछ। प्रभावशाली व्यक्तिबाट मार्गदर्शन प्राप्त हुनेछ। यो साता धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्नेछ, अन्यथा अपमानको सामना गर्नुपर्नेछ। सामाजिक दृष्टिकोणले गरेका प्रयास सफल हुनेछन्। यो हप्ता तपाईको करियरमा केही नयाँ सम्भावनाहरू देखा पर्न सक्छन्। कुनै नयाँ परियोजना वा जिम्मेवारी सम्हाल्ने मौका मिल्नेछ। यो साता आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोस्। विशेष गरी पेट सम्बन्धी समस्याबाट बच्नुहोला। तीव्र गतिले दुर्घटना निम्त्याउन सक्ने भएकाले सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।